किनभने यो नेताहरूलाई थाहा छ कि सारा कच्चा चिट्ठा चाहिँ जिवि राईलाई थाहा छ। जिवि राईले धेरै नेताहरूको अनुहारबाट नकाब ओर्लिनेवाला छ। यो सहकारी ठगहरूमा ठुला माछाहरू छन्, जो राजनीतिक दलका ठुला नेताहरू छन्, तिनीहरूलाई तत्काल गिरफ्तार गर्नुपर्छ। यी कस्ता चाहिँ कस्तो चाहिँ यो भ्रष्टहरूको सञ्जाल कति बलियो रहेछ, लुटतन्त्र कति बलियोसँग बनाइएको रहेछ। त्यसकारण यो लोकतन्त्रको नाममा जुन यो लुटतन्त्र मचाइएको छ, आज सहकारीको पैसामा चाहिँ लुट गरिएको छ, लखनऊ लुट गरिएको छ यो मुलुकमा। सहकारी मन्त्री यो सबैमाथि मुद्दा चलाइनुपर्छ, किनभने सबैको मिलो मतोमा यत्रो भारी रकमको अपचलन भएको छ। सहकारीभित्र गम्भीर कुशासन थियो, तर किन चाहिँ त्यसमाथि टाइमली एक्ट गरिएन? हिजोसम्म सबै अहिले चाहिँ समस्यामा परेका सबै सहकारीहरूको बारेमा राम्रै रिपोर्ट आएको थियो, सहकारी विभागले सब राम्रै छ भनेर रिपोर्ट दिएको थियो। आज रातारात कसरी यिनीहरूको चाहिँ समस्याग्रस्त भए? आज रवि लामिछानेको मानवाधिकार उल्लङ्घन भयो भनेर सबै राजनीतिक दलका नेताहरू बोलिरहेका छन्, कस्टडीमा उनलाई भेट्न गइरहेका छन्। तर तपाईँहरूलाई कसैले भेट्न आयो? कुशलजी तपाईँहरूलाई भेट्न आयो कसैले? कसैले आएर कुरा गर्यो तपाईँहरूलाई के भयो भनेर? किनभने तपाईँहरू सहकारी पीडित हुनुहुन्छ। आज राज्य सत्ता पीडकहरूको हातमा छ। राज्य जहिले पनि पीडितहरूको हुन्छ, तर नेपालको राज्य सत्ता चाहिँ पीडकहरूको हातमा छ। पीडकहरूको हितको लागि सञ्चालित छ, पीडकहरूको संरक्षणको लागि त्यो सञ्चालित छ, पीडकहरूको लागि कसरी उनीहरूलाई न्यायबाट उन्मुक्ति प्रदान गर्ने भन्ने कुरामा त्यो सञ्चालित छ। यो एउटा गम्भीर कुरा छ, यो गम्भीर प्रश्न हो। र एउटै कुरा म के भन्न चाहन्छु भने सहकारी पीडितहरूले न्याय पाउनै पर्छ, आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन। लोकतन्त्र भनेकै त्यसमा न्यायको सुनिश्चितता हुनु पर्यो। जुन लोकतन्त्रले न्याय सुनिश्चित गर्न सक्दैन, जुन लोकतन्त्रले मानवाधिकार सुनिश्चित गर्न सक्दैन र जुन लोकतन्त्रमा चाहिँ विधिको शासन सुनिश्चित हुन सक्दैन, त्यो लोकतन्त्रको नाममा एउटा ढकोसला र पाखण्ड बाहेक केही पनि होइन। हामी चाहिँ लोकतन्त्रको नाममा एउटा पाखण्ड गर्दैछौँ, एउटा ढकोसला गर्दैछौँ र पीडकहरूलाई उन्मुक्ति प्रदान गर्दैछौँ। आज राजनीतिक दलका ठुल्ठुला नेताहरू उनीहरू they are funded by यो सहकारीको पैसा चाहिँ अपचलन गरेर उनीहरू चाहिँ अरबपति भएका छन्। त्यो पैसा उनीहरूले ट्याक्स हेभन कन्ट्रीमा चाहिँ अपचलन गरेका छन्, त्यहाँ पठाएका छन्, त्यहाँ गएर लगानी गरेका छन्। भर्जिन आइल्यान्डदेखि लिएर कम्बोडियादेखि कहाँ कहाँ गएर चाहिँ त्यो पैसा चाहिँ पठाइएको छ र यसमा सबैको सेयर छ। त्यसकारण के छ भने यो सहकारी पीडकहरू जुन छन् आज चाहिँ तिनीहरूमाथि न्याय भइरहेको छैन, पीडकहरूलाई चाहिँ न्यायको दायरामा ल्याइएको छैन। र म एउटै कुरा के भन्न चाहन्छु भने एउटा अर्को इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु। तपाईँहरू सहकारी पीडितहरू हुनुहुन्छ, जो आकारमा बसेका व्यक्तिहरूकोमा संवेदनशीलता छ भने तपाईँहरूले के गर्नु पर्यो भने पहिलो कुरा सरकारले यो जुन न्यून बचतकर्ताहरू छन्, ठुल्ठुलो होइन, म त करोडौँ रुपियाँ जम्मा गरेको म भन्दिनँ, न्यून बचतकर्ता छन् जसले गर्दाखेरि उनीहरूले आफ्नो छोराछोरीको फिस तिर्न पाएका छैनन्, छोराछोरीको उपचार गर्न पाएका छैनन्, आफ्नो उपचार गर्न पाएका छैनन्। पहिलो कुरा राज्यले के गरोस् भने उनीहरूलाई चाहिँ राज्य कोषबाट पैसा दियोस् र सरकारले के गरोस् भने जति पनि सहकारीका सञ्चालकहरू छन्, अपचलनकर्ताहरू छन्, तिनीहरूको साराको सम्पत्ति चाहिँ रोक्का हुनै पर्यो, उनीहरूको साराको खाता फ्रिज गर्नु पर्यो। सरकारले आफ्नो त्यसबाट वसुल उपर गर्दै गरोस्, त्यसबाट चाहिँ सरकार, किन त्यो वसुल उपरको प्रक्रिया चाहिँ लामो कानुनी लडाइँ हुन्छ। जिल्ला अदालतमा मात्रै पहिला त मुद्दै दर्ता हुनु पर्यो, मुद्दा चल्नु पर्यो, चलेर मात्र हुँदैन, फेरि जिल्लाबाट उच्च छोरीको फिस दिन पाएका छन् तिनीहरूको बचत चाहिँ तत्काल फिर्ता गरोस्। त्यसपछि चाहिँ जति पनि अपचलनकर्ताहरू छन् उनीहरूको सम्पत्तिबाट वसुल उपर गर्ने प्रक्रिया चाहिँ सुरु रहोस्, किनभने त्यो प्रक्रियामा लामो समय लाग्छ। त्यति लामो समयसम्म सहकारी पीडितहरू प्रतीक्षा गर्न सक्दैनन्, उनीहरूको जीवन नै सङ्कटमा छन्। पहिलो काम राज्यको के हो भने जुन न्यूनतम गरिबीको रेखामुनि रहेका जुन सहकारीका बचतकर्ताहरू छन् तिनीहरूको चाहिँ पैसा तत्काल चाहिँ सरकारले फिर्ता गरोस्। आज चाहिँ के छ भने अर्बौँ रुपियाँ मुलुकमा भ्रष्टाचार भइरहेको छ, त्यो पैसा त सरकारले पीडकहरूबाट वसुल गर्न सक्ने नै छ र गरोस्, त्यो गर्नै पर्छ। त्यसको खाताबाट, त्यसको जेठाबाट, त्यसको घर घरानाबाट, त्यसको नातेदारको नाममा चाहिँ सम्पत्ति अपचलन गरिएको छ, रियल इस्टेटमा लगानी गरिएको छ, त्यो सबै कब्जा गरोस् र त्यसबाट चाहिँ के छ भने लिलाम गरेर त्यसबाट चाहिँ वसुल उपर गरोस्।
तर चाहिँ के छ भने राज्यको केही दायित्वहरू छन्, किनभने यो सहकारीको जुन रकम यत्रो अपचलन भएको छ, राज्य यसका लागि जिम्मेवार छ। यो स्टेट फेलर हो। राज्यले यदि राम्रोसँग नियमन गरेको भए, सहकारी विभाग छ, मलाई लाग्छ सहकारी विभागका त्यस बेलाका सारा अफिसर्सहरूलाई, सारा चाहिँ यो आइजी भएका, यो डिरेक्टर जेनरल भएकाहरू सारालाई मुद्दा चलाइनुपर्छ। किनभने उनीहरूले होइन यो सहकारीको सबै सुशासन छ, ठिक छ भनेर सबै रिपोर्ट दिएका थिए, उनीहरूले किन अनुगमन गरेन? राष्ट्र ब्याङ्कको अहिले गभर्नर हुनुहुन्छ, उहाँले किन अनुगमन गर्नु भएन? उहाँले रिपोर्ट दिनुभएको छ। सहकारी विभागका अफिसरहरू, सहकारी मन्त्री, यो सबैमाथि मुद्दा चलाइनुपर्छ, किनभने सबैको मिलो मतोमा यत्रो भारी रकमको अपचलन भएको छ। सहकारीभित्र गम्भीर कुशासन थियो, तर किन चाहिँ त्यसमाथि टाइमली एक्ट गरिएन? हिजोसम्म सबै अहिले चाहिँ समस्यामा परेका सबै सहकारीहरूको बारेमा राम्रै रिपोर्ट आएको थियो, सहकारी विभागले सब राम्रै छ भनेर रिपोर्ट दिएको थियो। आज रातारात कसरी यिनीहरूको चाहिँ समस्याग्रस्त भए त त्यसको जवाबदेहिता सरकारले बोक्नुपर्छ। त्यसकारण चाहिँ के छ भने सरकारले तत्काल चाहिँ त्यो न्यून बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्छ, किनभने राज्य यसको लागि जिम्मेवार छ। र ती सम्पूर्ण सहकारीका जति पनि नियामक संस्थाहरू छन्, रेगुलेटरी बडीमा रहेका सहकारी विभाग लगायतका साराका सारालाई चाहिँ के छ भने मुद्दा चलाइनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। यसमा चाहिँ सहकारीका सञ्चालकहरू मात्र होइन, अपचलनकर्ताहरू मात्र होइन, तिनीहरूको मिलो मतो बिना यो सम्भव भएको छैन। यो प्रश्नका बारेमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूको आन्दोलनको दिशा त्यो पनि हुनुपर्छ, किनभने राज्यको जिम्मेवारी हो नियमन गर्नु, सुशासन कायम राख्नु, नागरिकहरूको बचतको रक्षा गर्नु। किन चाहिँ रेगुलेटरी मेकानिजमलाई किन स्ट्रङ बनाइएन? त्यसकारण त्यो कुरा म भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने यो सहकारी ठगहरूमा ठुला माछाहरू छन्, जो राजनीतिक दलका ठुला नेताहरू छन्, तिनीहरूलाई तत्काल गिरफ्तार गर्नुपर्छ, तिनीहरूलाई तत्काल कानुनको दायरामा ल्याइनुपर्छ। अब कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि न्यायबाट कसैले उन्मुक्ति पाउन सक्दैन, न्यायको दायरामा ल्याउनै पर्छ। न्याय चाहिँ के छ भने यो बराबरीको अधिकार छ, हरेक नागरिकलाई राइट टु इक्वालिटी छ भने त्यो हरेक सहकारी ठगहरू जोसुकै होस्, you ever so high but law is always above you, कानुन सधैँ तपाईँभन्दा माथि छ। यो कुरालाई चाहिँ स्थापित हुनु जरुरी छ। र यसका लागि चाहिँ के छ भने यो सहकारी पीडितहरूको मात्रै कुरो छैन, आज यो राष्ट्रमा यो न्यायको प्रश्न हो। एउटा व्यक्तिमाथि कहीँ अन्याय भएको छ भने सम्पूर्ण राष्ट्रमाथि त्यो अन्याय हो। त्यसकारण म त सहकारी पीडित होइन, मैले किन बोल्ने? अब आम नागरिकले पनि चाहिँ के छ भने यो सहकारी पीडितको पीडामा चाहिँ आफ्नो पीडा मिसाउनु पर्यो, एकबद्धता प्रकट गर्नु पर्यो। अब यो मुलुकमा मैले देखेको त सहकारी पीडितहरूले तेस्रो जनआन्दोलन गर्ने बेला आएको छ। दुईटा जनआन्दोलनले के गर्यो भने यिनै पीडकहरूलाई फेरि सत्तामा ल्यायो, अनुहार पनि बदलिएन। कमसेकम क्रान्तिले अनुहार त बदल्छ नि, तर अनुहार पनि बदलिएन, तिनै तिनै अनुहारहरू आए। भनेपछि के क्रान्ति भयो? कुनै आन्दोलनले आफ्नो लक्ष्य पुरा गरे जब तिनै आए, 47 सालपछि पनि तिनै पञ्चहरू आए, तिनै पञ्चहरू पटक पटक प्रधानमन्त्री बने, त्यसपछि पनि फेरि तिनै मान्छेहरू आए, तिनै गनाएका मान्छेहरू फेरि सत्तामा छन्। यो कस्तो लोकतन्त्र हो कि जतिवटा क्रान्तिले पनि रिप्लेस गर्न नसक्ने यी कस्ता चाहिँ कस्तो चाहिँ यो भ्रष्टहरूको सञ्जाल कति बलियो रहेछ, लुटतन्त्र कति बलियोसँग बनाइएको रहेछ। त्यसकारण यो लोकतन्त्रको नाममा जुन यो लुटतन्त्र मचाइएको छ, आज यो देशमा व्यापारीभन्दा नेताको हातमा बढी पैसा छ, किनभने नेताले लुट्न पाएको छ र इमान्दार उद्योगपतिसँग पैसा छैन। कुन व्यापारीसँग पैसा छ भने नेताका सेटेलाइट व्यापारीहरू छन् केही। नेताले चाहिँ आफ्नो घुस व्यवस्थापन गर्नको लागि जिम्मा दिएका केही व्यापारीहरू छन्, तिनीहरूसँग पैसा छ। रियल व्यापारी गरी खाने मान्छेसँग पैसा छैन आज। र यस्तै सहकारी लुट तन्त्र मचाउनेहरूसँग पैसा छ। त्यसकारण के हो भने यो यसको अन्त्य हुनु जरुरी छ। र म फेरि के भन्न चाहन्छु भने यो सहकारीको जुन संविधानले नै सहकारीको व्यवस्था गरेको छ, अर्थतन्त्रको तीनवटा खम्बा बनेको छ, एउटा खम्बालाई त यिनीहरूले तोडिसके। नेपालमा सहकारी मुभमेन्ट भन्ने अब बदनाम भइसक्यो। अब कुनै राम्रो मान्छे यो सहकारीमा आए पनि कसैले पत्याउनेवाला छैन। यिनीहरूले अक्षम्य अपराध गरेका छन्। अहिले जिवि राईको कुरा आयो, जिवि राईले किन समात्दैनन् भने जिवि राई समातिने बित्तिकै जिवि राईलाई समातिएको थियो तर भगाइएको थियो। जिवि राई नेपालमै थियो तर मिलो मतोमा उसलाई भगाइएको थियो।